दर्शकवृन्द, पहाड नेपालमा स्वागत छ। म भुवन थापा। भ्रष्टाचार नै भ्रष्टाचार, जता गयो त्यतै भ्रष्टाचार। हाम्रा देशका नेतादेखि वन कार्यालय कर्मचारी समेत भ्रष्टाचार गरिरहेका छन्। हामी राप्ती सोनारी 8 र 9 ढकिरीमा रहेको जलन्धारा सामुदायिक वन कार्यालयमा आएका छौँ। यस वन कार्यालयको समितिले जिल्ला वन कार्यालयबाट 33 लाख बराबरको बाढी पहिरो नजाओस्, वनमा कुनै क्षति नहोस् भनेर जालीको कामको लागि बजेट विनियोजन गर्नुभयो। कामदारहरूको सहमतिमा 685 रुपियाँ ज्याला दिने निर्णय पनि भयो। जब पूर्ण रूपमा काम सकियो, कामदारहरूलाई पैसा दिन बोलाउनु भयो। कामदारहरूको हातमा मात्र 500 रुपियाँ ज्यालादार। नेपाल सरकारले निर्णय गरेको छ कि कुनै पनि सरकारी काम होस् या प्राइभेट, उसले पाउनु पर्ने ज्यालादार 685 रहेको छ। कामदारहरूको गुनासो यसमा भ्रष्टाचारी भइरहेको छ, पैसा खाएका छन् भन्ने गुनासोलाई मध्यनजर गर्दै हामी रिपोर्टिङका क्रममा आएका छौँ। यसको तथ्य सत्य कुरा के हो? यस वन समितिका अध्यक्ष, सचिव, कर्मचारीहरूसँग हामी भेटेर कुराकानी गर्दछौँ। हजुरको परिचय?
मेरो नाम टेकबहादुर थारू।
हजुर, यस समुदायको के हुन्छ?
जलन्धारा सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष हो।
अहिले कसको लागि यहाँ अहिले कुरा गरिरहेछन्? यहाँ अहिले जालीको लागि ठेक्का आएको रहेछ। कति लाख बराबरको बजेट आएको थियो?
ठेक्का त्यसरी आएको छैन।
हजुर,
ठेक्का डिभिजन वन कार्यालयले दिएको हो। डिभिजन वन कार्यालय मार्फत हामी यो उसमा काम गराएको हो। हाम्रो चान्चुन 28 लाख।
सर, तपाईँलाई हान्नु मन नि सर, सर म हात
तपाईँ जानुहोस्, तपाईँ जानुहोस्,
28 लाखको बजेट आइसकेपछि ज्यालादारले
मेरो पनि लाउड होला, तर ढोक्रे होला, तर तपाईँलाई
तपाईँ घर जानुहोस्,
कति हो पाउने बजेट?
हान्नु हुन्छ हान्नु, तर
तपाईँ जानुहोस्,
ज्यालादारले त हाम्रो खास त हाम्रो
भोलि भने मलाई हाने मार्नु मर्नु म तयार छु हो, तर म पनि सानो
तपाईँ जानुहोस्।
मिस्त्री ज्याला के अरे 975 हो कि कति हो है, ठ्याक्कै याद भएन।
सर हो नि, बाटो मिल्न पऱ्यो भने सुन्नु पऱ्यो नि हामीले।
975 भएपछि अहिले कति पाइरहेका छन्?
अहिले 900 दिने भनेका छौँ, किनभने हाम्रो यो जो 15 दिनको ऊ थियो नि, हाम्रो 15 दिनसम्म लाग्छ भन्ने अनुमान गरेका थियौँ हामी। त्यसमा हाम्रो ठ्याक्कै एक महिनाभन्दा बढी लाग्दियो क्या हाम्रो।
ज्यालादारहरूले त कम पैसा पाएका छन् भनेर गुनासो गरिरहेका थिए।
अनि नै ज्यालादारहरूलाई हामीले के भनेका छौँ भनेपछि के अरे अहिले जो अलिकति पुगेको छैन त्यसमा हामी बरु सामुदायिक वनबाटै भए पनि मेकअप गरेर दिने भन्ने।
सामुदायिक वनबाट गरेपछि घाटा हुँदैन, समुदायको कुन असर जान्छ?
नै सबै हामी त्यहाँ उसमा पनि सामुदायिकै छौँ। अनि
सामुदायिक वनबाट हाल्न मिल्यो, हजुरले पैसा दिन मिल्यो।
साधारण सभाले पास गरेर।
यो बजेट त वन जिल्ला कार्यालयबाट आयो भन्नुहुन्छ, फेरि सामुदायिक वनबाट कसरी दिनुहुन्छ?
हजुर हजुर, नै त्यो त नपुगेको उसमा, जस्तै हाम्रो लगभग 1.75 लाखसम्म पुगेन।
नपुगेको रकम
त्यसमा अब हामी सामुदायिक वनबाटै पनि भएर पनि अब किनभने त्यत्रो घाममा काम गरेका छन्, उनीहरूलाई मर्का नपारौँ भनेर हामीले
पड्काउन हान्नु मिल्छ भने जान्न पारेर हान्नु मिल्छ
आधा ज्यालादारहरूले त कम पैसा लगेर घर गइसके भन्ने गुनासो छ।
नै आधा आधा भन्नाले पनि हामी भन्यौँ त त्यसमा हामी ठिक्क उ गरेका छौँ।
हो, हान्नु मिल्छ नि, हान्नु तिमीलाई हान्नु मिला भने के होला?
अब केही पैसा बाँकी राखेर त्यो साधारण सभाबाट हामी पास गरेपछि सबैलाई दिने भनेका छौँ।
मैले भन्छु तिमीलाई हान्न मैले मिलायो भने के होला नि?
जस्तै लेबर दिहाडी हाम्रो 600
हजुर,
भनेका छौँ, अनि मिस्त्री दिहाडी हामी 900 भनेका छौँ।
मलाई हान्नु त मलाई हान्यो भने तिमीले मलाई हान्यो, मलाई हान्ने होइन, तपाईँलाई हान्न मिलाउनु।
त्यो सबै पाउने हो, जति छ त्यति सबै पाउने हो।
ज्यालादारले त्यसो भए अब पाउनुपर्ने कति रकम हो त्यो सबै पाउँछन्।
पाउँछ पाउँछ, एकदम पाउँछ, ढुक्क।
ढुक्क। ल हस् त, धन्यवाद।
अनि।
सर, हजुरको परिचय?
रङ्गिला थारू।
हजुर, अहिले के लागि ज्यालादारले सबै पैसा पाएका छन् अहिले?
ज्यालादारले सबै पैसा भन्दा पनि हाम्रो साधारण सभामा पास भयो भनेपछि हामीले अरू पैसा पनि दिने हो, किनकि अहिले बजेट नपुगेको हुनाले हामीले अहिले श्रमदानलाई अहिले उसको ज्याला दिएका छौँ। अनि त्यसपछि साधारण सभामा पास भयो भनेपछि सामुदायिकबाट दिने हो। किन
समुदायबाट दिन मिल्छ, फेरि बजेट पुगेन भने।
साधारण सभाले पास गर्यो भनेपछि मिल्छ।
धन्यवाद।
साधारण सभामा सामुदायदेखि त्यसरी दिन मिल्ने भनेर त होइन, होइन? तर हाम्रो कस्तो छ भनेपछि जुन जिल्लादेखि आएको बजेट थियो नि, त्यो बजेटमा कस्तो भनेपछि हाम्रो यसमा 5,55,316 रुपियाँ 26 पैसा उ गराएको थियो कि के भन्छ जनश्रम होइन, यो टोटल जनश्रमदान होइन, 3,31,000 कति जनश्रमदान देखाएको थियो। उतादेखि जति बजेट आयो नि, बजेट आउँदा पनि हामीले यहाँ काम गर्दाखेरि बढी भयो। अनि त्यो पैसा हामीले लेबर मिस्त्रीलाई पुरा पुर्याउन सकेनौँ क्या, त्यो पैसाले पुगेन, इस्टिमेट भन्दा फरक काम भइदियो। कस्तो भनेपछि 1634 रुपियाँ 01 पैसा थियो घनमिटरमा ढुङ्गाको, होइन? अनि त्योभन्दा महँगो परिदियो ढुङ्गा हामीलाई।
अरू ज्यालादारले त कम पैसा लगेर गएछन् भन्ने गुनासो छ नि त।
यस्तो भयो भाइ, कस्तो भनेपछि सरकारी दर रेटमा 685 रुपियाँ हो लेबरलाई। अनि त्यसपछि ज्यालादारी जस्तो के भन्छ लेबरलाई 685, अनि उसलाई चाहिँ मिस्त्रीलाई 975 रुपियाँ हो। खास सरकारी दर रेट त्यही आएको हो, होइन? पैसा नपुगेपछि अस्ति नै सार्वजनिक सुनवाई भयो। सार्वजनिक सुनवाई भएपछि त्यसमा चाहिँ के भयो भनेपछि हाम्रो पैसा पुग्न लागेन। पैसा नपुग्ने भएपछि यो जुन छ नि 3,31,000 श्रमदान, त्यो श्रमदान चाहिँ हामीले अब तपाईँहरूको हाम्रो पैसा पुगेन, पैसा काम त यत्रो घाममा काम गर्नु भएको छ नि त, त्यो काम गरेपछि हामीले पैसा दिनै पर्छ, दिनै पर्छ भनेपछि अब पैसा नपुगेको पैसालाई जुन श्रमदान देखाएको छ नि त्यो पैसालाई साधारण सभा भएपछि समुदायमा कार्ड बिक्री हुँदैछ, त्यो कार्ड बिक्री भयो भने अब केही नभए नि समुदाय मार्फत आएको पैसा हो नि त, डिभिजन बन्द हुँदै समुदायमा आएको भएर श्रमदान देखाएको पैसालाई हामीले चाहिँ उ गराउने हो। श्रमदान देखाएको रकमलाई फुल्ली रकम त जाँदैन, हाम्रो लगभग 2 लाख छ भाइ नपुगेको पैसा। त्यो पैसामा हामीले चाहिँ लेबर मिस्त्री फेरि कस्तो भनेपछि दिन पर्ने त खास सरकारी दर अनुसार हो, तर पैसा नपुगेको अवस्थामा 600को दरले सार्वजनिक सुनाइमा 600को दरले लेबरलाई दिने, मिस्त्रीलाई चाहिँ 900को दरले दिने। अनि मिस्त्रीलाई 900को दरले दिँदा पनि जुन इस्टिमेटमा थियो नि काम गराउनु पर्ने, इस्टिमेटमा जसरी पैसा आएको थियो त्योभन्दा बढी भएको छ क्या लेबर मिस्त्रीलाई काम गरेको।
जति नपुग रकम छ नि ज्यालादारले पाउने, अब पछि पाउँछन् त?
ज्यालादारीले चाहिँ पाउँछ। कस्तो भनेपछि हामीले चाहिँ श्रमदान नभएको भए भाइ पाउन हामीले कसरी दिने, हामी समिति भएको मान्छेले उठाएर दिन पर्ने अवस्था हुन्थ्यो। अहिले चाहिँ समुदाय मार्फत भएको भएर उहाँहरूले जुन 600को दरले छ दिन पर्ने 685को दरले हो लेबरलाई, तर त्यो 685 नभएर 600को दरले हामीले चाहिँ दिन्छौँ। उहाँहरूको जुन अहिले चाहिँ काठ हाम्रो लिलाम प्रोसेसमा गएको छ त्यो टेन्डर परिसकेपछि पछि नयाँ आर्थिक वर्षमा साधारण सभामा पास भयो भने जुन बाँकी दिन पर्ने रकम
समुदायको पैसा दिन मिल्छ?
त्यस्तै सामुदायिकको पैसा सामुदायिकको श्रमदान देखाएको हुन्छ नि त भाइ, त्यसरी चाहिँ हाल्न मिल्छ। श्रमदान हो नि त, उहाँहरूले चाहिँ त्यो पैसा जिल्लाले हामीलाई दिएको हुँदैन भाइ। साधारण अब सर्वदान भनेपछि जिल्लाले हामीलाई पैसा दिएको हुँदैन क्या, अनि त्यो पैसालाई चाहिँ हामीले डिभाइड गरेर त्यसरी चाहिँ जुन जति पुगेको हुँदैन त्यो चाहिँ हामीले दिने भन्ने कुरा चाहिँ भएको छ क्या भाइ।
ल हस् त, धन्यवाद। हस्, ल हस् त, धन्यवाद।
त्यही भएर हामीले चाहिँ जुन 600को दरले दिएछौँ, नदिने होइन 600को दरले। फेरि यस्तो कसैको 6600 छ भने एक दुई दिनको यस्तो बाँकी राखेर बाँकी रकम जति पुग्दैन त्यो साधारण सभामा पास भयो भने मात्रै पाउनुहुन्छ, नत्र भने हामीले पनि दिन आफ्नो व्यक्तिगत दिन सक्ने अवस्था चाहिँ छैन भाइ। साधारण सभामा यहीँको उपभोक्ताले, हाम्रै उपभोक्ताले काम गरेको छ, हामी उपभोक्ताले काम गरेका छौँ र ठिकै छ, हामीले पाउनुपर्छ, हाम्रो समुदाय हो, हाम्रो समुदायको कोषदेखि हाम्रो चाहिँ काम गरेको ज्यालादेखि हामीले पाउनुपर्छ भनेर उहाँहरूले साधारण सभामा पास गर्नुभयो भने पाउनुहुन्छ, नत्र भने हामी कार्य समितिले पकेटदेखि दिन सक्ने अवस्था चाहिँ छैन। त्यो श्रमदान हो भने सामुदायिकको त्यहाँ कोषदेखि हाल्न चाहिँ मिल्दो रहेछ। श्रमदान भएर उतादेखि आएको बजेट होइन, सामुदायिकको बजेटले श्रमदानमा यति भनेर साधारण सभामा दिन पर्ने रकम यति भनेर देखाउन चाहिँ पर्छ कि हामीले त्यो देखायौँ भने साधारण सभामा पास भयो भने चाहिँ दिन पर्छ हामीले मिल्छ।
In the fucking trap like.
Hey, boss, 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 boss. Boss, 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 boss.
Get the fuck up. What?
You want the boss?